अस्ट्रेलियाको लागि फाइनेन्सियल तपाईँहरूले प्लानिङ गरिरहनु भएको छ, प्रिपेयर भइरहेको छ, मजासँग ब्याङ्कमा चाहिँ आइरहेको छ, होइन? अब स्यालेरी इन्कम पनि आइरहेको छ, बिजनेस पनि आइरहेको छ, house rent, land lease, agriculture सबै आइरहेको छ। अब अस्ट्रेलिया जाँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ इन्कम चाहिँ किन देखाइरहनु भएको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँले 20देखि 24 लाखको इन्कम देख्नु भएको छ सिङ्गल स्टुडेन्टको लागि भने चाहिँ त्यो इन्कम चाहिँ किन देखाउनु पर्ने हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। जस्तै अब 60देखि 65 लाखको तपाईँले एजुकेसन लोन लिनु पर्यो अस्ट्रेलियाको केसमा। तपाईँहरूको त्यो एजुकेसन लोन लिनु भएको हुन्छ, त्यो एजुकेसन लोनको चाहिँ तपाईँहरूले इएमआई तिर्ने कसरी तिर्न सक्नुहुन्छ भन्ने क्यापेसिटी देखाउनको लागि तपाईँहरूले इन्कम देखाउने हो। अरू तपाईँहरूले जस्तै एक वर्षको ट्युसन फीहरू तिरिसक्नु भएको छ, अब नेक्स्ट इयर चाहिँ कसरी तिर्न सक्नुहुन्छ, तपाईँको क्यापेसिटी के छ भन्ने कुरा चाहिँ तपाईँहरूको इन्कममा भर पर्छ। तपाईँको इन्कमहरू आइरहेको छ ब्याङ्कमा, अब तपाईँले सबै निकालिदिनु भयो भने त्यो त अब नेचुरल देखिएन नि त, होइन? सबै तपाईँले यहीँ खर्च गरिदिनु भयो भने त तपाईँले इएमआई कसरी तिर्नुहुन्छ, नेक्स्ट इयरको ट्युसन फी, अब एक्सपेन्सेसहरू चाहिँ कसरी कभर गर्नुहुन्छ भन्ने कुरा देखिन्छ। विड्र हुँदाखेरि चाहिँ कसरी नेचुरल देखिनु पर्यो भन्दाखेरि जस्तै 50,000 कमाइ भइरहेको छ भने चाहिँ 20-25 हजार खर्च हुनसक्छ, बाँकी चाहिँ तपाईँहरूको अकाउन्टमा हुनु पर्यो। सबै नै इन्कम तपाईँको अकाउन्टमा नै जम्मा भइरह्यो भने पनि त्यो पनि भएन, फेरि अब त्यो पनि नेचुरल भएन। 25देखि 30% चाहिँ तपाईँको अकाउन्टमा कम्तीमा पनि हुनु पर्यो। त्यो भयो भने चाहिँ तपाईँको नेचुरल देखियो। अब नेपालमा पनि खर्च भइरहेको छ, अब छोराछोरीहरू बाहिर पढिरहेको छन् भने त्यहाँ पनि अब अलिअलि पढाउनको लागि एक्सपेन्सेसहरू कभर हुन्छ भन्ने हिसाबले बुझिन्छ। यसै गरी तपाईँहरूले चाहिँ इन्कम र डिपोजिटलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है। अब सबै डिपोजिट भएको अमाउन्ट चाहिँ तपाईँको ब्याङ्कमै रहिरह्यो भने पनि त्यो नेचुरली देखिँदैन। त्यही अनुसारले तपाईँले नेचुरली देखिने गरी चाहिँ विड्र पनि गर्नु पर्यो है। तपाईँहरूलाई यस्तै कन्फ्युजन छ धेरै, अब स्यालेरीको इन्कम, बिजनेस इन्कमहरूमा, अनि यस्तै डिपोजिट विड्रहरूको कुराहरू, ट्याक्सको कुराहरू, इन्कममा कसरी अब नेचुरली देखिन्छ भन्ने कुराहरू धेरै समस्या छ, तपाईँहरूलाई मेन्टेन गर्न गाह्रो भइरहेको छ भने चाहिँ कुनै पनि बेला हाम्रो केआइसीको अफिस आएर परामर्श लिन सक्नुहुन्छ। धन्यवाद।
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।